स्वार्थ समूहको जालो तोड्दै युवालाई स्वदेशमै रोक्न 5 वर्षे रोडम्याप सहित सरकार अघि बढ्दैछ, अर्थमन्त्री स्वर्णिम वाग्लेको भनाई। चीनमा रहेका नेपालीसँग परराष्ट्र मन्त्री खनालको अपिल, देश समृद्ध बनाउन मलाई तपाईहरूको ठूलो साथ चाहिएको छ। बालेन सरकार असफल भए जनताले राजा र हिन्दू राष्ट्र बोक्ने हाम्रो नयाँ दल रोज्नेछन्, धवल शमशेर राणाको दाबी। वर्तमान व्यवस्था ढलाएर राजा र हिन्दू राष्ट्र बिउताउन नयाँ पार्टी खोल्दैछौ, दुर्गा प्रसाईको टिप्पणी। काठमाडौँको डिजिटल फड्को, स्मार्ट सिटीबाट कस्मोपोलिटन सिटी बन्ने महानगरको नयाँ महत्वाकांक्षी गुरु योजना, महानगरवासीलाई बम्पर उपहार। अब 75 वर्ष माथिका ज्येष्ठ नागरिकले घरमै भत्ता र उपचार पाउने। ट्राफिक जाम र साँगुरो गल्लीको टेन्सन साफ। काठमाडौँमा गुड्ने भयो अत्याधुनिक बाइक एम्बुलेन्स। डेरावाल र घरबेटीलाई झड्का। काठमाडौँमा बहालमा लगाइएको घर जग्गा अब अनिवार्य दर्ता गर्नुपर्ने नियम। फोहोर मैला सङ्कटको दीर्घकालीन समाधान प्रदूषकले नै तिर्नुपर्ने गरी महानगरले ल्यायो कडा एकद्वार प्रणाली। रासोपाको विवादित बयान, पार्टीलाई सहयोग गर्नेलाई विश्वविद्यालयको नियुक्तिमा एक नम्बर थपिने महामन्त्रीको खुलासा। संसदमा असार पहिलो साता बजेटको मन्त्रालयगत शीर्षकमाथि घनीभूत छलफल र मन्त्रीहरूको जवाफ हुने। एमाले अध्यक्ष ओलीको आक्रोश, लोभी पापी नेताहरूले पार्टी फुटाउन सक्ने भन्दै बचाउमा उत्रिए ओली। गगन थापाको सरकारलाई आग्रह, संस्कृति जोगाउन निर्णय सच्याउनु पर्छ र काङ्ग्रेसले युवा अभियान चलाउने। काङ्ग्रेस फुट्न दिन्न तर वडा सभापतिहरू हटाउने पार्टीभित्रको निरङ्कुशता स्वीकार्य छैन, शेखर कोइरालाको भनाई। काङ्ग्रेस नेता सिटौलाको आक्रोश, पार्टीभित्रको नाटक तत्काल बन्द गरी 10 मिनेटमै विवाद टुङ्ग्याउन चेतावनी। रासोपा महामन्त्री आचार्यको चिन्ता, पद नपाए पार्टी छाड्नेहरूको बिगबिगी, पुराना दलबाट धैर्यता सिक्न सुझाव। काङ्ग्रेस नेता रिजालको आह्वान, पार्टीभित्रको म केन्द्रित घमण्ड त्यागेर संवाद मार्फत एकताबद्ध हुन आग्रह। नेपालले कसैको भूमि मिचेको छैन, प्रधानमन्त्री बालेनले गैर कूटनीतिक कुरा पुष्टि गर्नुपर्छ, उपेन्द्र यादवको भनाई। एमाले महासचिव पोखरेलको सन्देश, जनभावना विपरीतका अभिव्यक्तिले पार्टीको रक्षा नहुने भन्दै जनसम्बन्ध सुदृढ गर्न आह्वान। एमाले सचिव बस्नेतको चेतावनी, विरोधीसँग साँठगाँठ गर्ने र नेतृत्वमाथि झिलो छ्याप्ने प्रवृत्तिले पार्टी बन्दैन। काङ्ग्रेस नेता बस्नेतको गम्भीर आरोप, पार्टीलाई इतिहासकै कमजोर बनाउने मुख्य खलनायक सभापति गगन थापा हुन्। काङ्ग्रेस नेता गच्छदारको टिप्पणी, राजा र माओवादीसँग नडराएका काङ्ग्रेसीहरू अहिले आफ्नै पार्टीसँग डराइरहेका छन्। नेपाल राष्ट्र बैंकको अध्ययन, औद्योगिक क्षेत्रमा दक्ष जनशक्ति अभाव, आयातित वस्तुसँग प्रतिस्पर्धा गर्न कठिन। एमाले भित्र ठूलो भूकम्प, ओलीको गम्भीर आरोपपछि योगेश भट्टराईले दिए पार्टी पुनर्गठनको शक्तिशाली भाइरल काउन्टर। खुसीको खबर, बाढीले क्षतिग्रस्त बीपी राजमार्ग असार 15 भित्रै मुख्य सडक किनाराबाट सञ्चालन हुने। टिकटकमा 65,000मै आइफोनको लोभ देखाएर 200 जनालाई करोडौं ठग्ने दुई नाइके पक्राउ। कैलालीमा वन कर्मचारीको अमानवीयता, गरिब महिलाको टेम्पो भिरमा फालेर ढाकछोप गर्न झुटो विज्ञप्ति जारी। विराटनगरको होटलमा भारतीय युवकको शंकास्पद मृत्यु, मध्यराती अचानक बिरामी परेपछि अस्पताल पुर्याउँदा मृत्यु घोषणा। लागु औषध तस्करको सञ्जाल ध्वस्त पार्दै प्रहरी, विभिन्न स्थानबाट 31 जना अभियुक्त समातिए। लगातार दोस्रो दिन पनि बढ्यो सुनको भाउ, बजारमा सुनचाँदीको मूल्य आकाशीय, हेर्नुहोस् आजको ताजा दर भाउ। क्यानाडामा जारी फिफा विश्वकप 2026, अस्ट्रेलियाको विजयी सुरुवात, मोरक्कोसँग बराबरीमा रोकियो 5 पटकको विजेता ब्राजिल। रोमानियाको राजनीतिक संकट टार्न राष्ट्रपति निकुसोर डानले अनुभवी राजनीतिक एड्रियन भेस्टियालाई प्रधानमन्त्रीमा मनोनित गर्नुभयो। रुसी स्याडो फ्लिप्ट विरुद्ध बेलायतको ठूलो कारबाही, इंग्लिश च्यानलबाट तेल ट्याङ्कर कमान्डो नियन्त्रणमा पुटिनलाई कडा धक्का। ब्राजिलमा बन्जी जम्प गर्दा सुरक्षा डोरी बाँध्न बिर्सिएर पुलबाट खसाल्दा 21 वर्षीय युवतीको दर्दनाक मृत्यु। इरान अमेरिका युद्ध अन्त्यका लागि कतारको उच्च स्तरीय टोली तेहरानमा आजै शान्ति सम्झौता हुने बलियो सम्भावना। अमेरिकासँगको सम्भावित शान्ति सम्झौताको विरोधमा इरानमा प्रदर्शन, विदेश मन्त्री अब्बास अराघचीको राजीनामा माग गर्दै नाराबाजी। र आजका लागि अन्तिम समाचार रहनेछ। अमेरिकी स्वतन्त्रता दिवसकै दिन इरानले गर्यो दिवंगत सर्वोच्च नेता आयतुल्लाह अली खामेनीको अन्तिम संस्कारको घोषणा। दर्शक महानुभाव नमस्कार। नयाँ पार्टी न्युजको जेठ 31 गते साँझ पखको समाचारमा यहाँलाई स्वागत छ। तपाई यो समाचार कहाँबाट हेरिरहनु भएको छ कृपया आफू रहेको स्थानको नाम कमेन्ट बक्समा लेखिदिनुहोला। तपाई पहिलो पटक हाम्रो च्यानलमा समाचार हेर्दै हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकैको बेल आइकनलाई पनि क्लिक गर्नुहोला। हाम्रो मेहनतका लागि यस भिडियोमा एक लाइक अवश्य गर्नुहोला। समाचारहरू अत्यन्तै महत्त्वपूर्ण रहेकाले यस भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। आउनुहोस् दर्शक महानुभाव, अब लागौं समाचार विस्तारतर्फ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले नेपाल विगत 10-15 वर्षदेखि निहित स्वार्थ समूहको कब्जामा रहेको दावी गर्नुभएको छ। आइतबार आयोजित राष्ट्रिय युवा उद्यमशीलता सम्मेलनमा बोल्दै उहाँले राजनीतिक नेतृत्व र राज्यका अङ्गहरू स्वार्थ समूहको नियन्त्रणमा रहेको तथ्यहरू खोलिरहेको बताउनुभयो। वर्तमान सरकार यो जालो तोड्न र अर्थतन्त्रको व्यतिथि जरैदेखि सफा गर्न क्लिन अफ the mess अभियानमा लागेको उहाँले बताउनुभयो। नेपालको इतिहासकै सबैभन्दा ठूलो वित्तीय घोटालाको फाइल न्यायिक प्रक्रियामा रहेको खुलासा गर्दै अर्थमन्त्रीले 1 खर्ब रुपियाँ भन्दा बढी बिगो माग दावी सहितको मुद्दाको भित्री पाटो भयावह रहेको उल्लेख गर्नुभयो। विगतमा राजनीतिक व्यक्ति र निकायहरू कसरी प्रभावित भएका रहेछन् भन्ने कुरा डरलाग्दो रहेको उहाँको भनाइ छ र सरकारले सुरु गरेको शुद्धिकरणले व्याप्त व्यतिथि अन्त्य गर्ने दावी उहाँले गर्नुभयो। मुलुकमा केही हुँदैन भन्ने नकारात्मक सोच र युवाहरू विदेशिनुपर्ने बाध्यताको भाष्यलाई चिर्न सरकार दृढताका साथ लागि परेको छ। आगामी आर्थिक वर्षको बजेटले युवा उद्यमीलाई स्वदेशमै सपना पूरा गर्ने वातावरण बनाउन जग बसालेको अर्थमन्त्रीले बताउनुभयो। बजेटमा कर सहुलियत, बक्यौता छुट, सरकारी प्रशासनको डिजिटलाइजेसन र सुशासनको एजेन्डा समेटिएका छन्। करको दर घटाएर 1 लाख रुपियाँसम्म कमाउने युवालाई झन्झटमुक्त गरिएको र उद्यमशील सोचलाई फैलाउने कार्यक्रम ल्याइएको उहाँले जानकारी दिनुभयो। युवा पुस्तालाई सम्बोधन गर्दै अर्थमन्त्री वाग्लेले नीतिगत सुधारका लागि बजेट नकुरी सुझाव दिन आह्वान गर्नुभयो। सुशासन र आर्थिक समृद्धिको बलियो जग बसाउन सरकार 5 वर्षको स्पष्ट रोडम्याप सहित अघि बढेको उहाँले स्पष्ट पार्नुभयो। देश निर्माणको नयाँ बाटो तय गर्न सरकारले युवाहरूको उद्यमशीलतालाई प्रोत्साहन गरिरहेको उहाँको भनाइ छ। चिनिया विदेश मन्त्री वाङ यीको निमन्त्रणामा चीनको 4 दिने औपचारिक भ्रमणमा रहनुभएका परराष्ट्र मन्त्री शिशिर खनाल आइतबार बेजिङ पुग्नु भएको छ। नयाँ सरकारको विशेष सन्देश बोकेर चीन प्रस्थान गर्नुभएका मन्त्री खनालले बेजिङ स्थित नेपाली दूतावासमा आयोजित स्वागत समारोहमा चीनमा रहेका नेपाली समुदायसँग अर्थपूर्ण अन्तर्क्रिया गर्नुभयो। अन्तर्क्रियाका क्रममा उहाँले नेपालको आर्थिक समृद्धिको यात्रामा प्रवासमा रहेका नेपालीहरूको ज्ञान, सिप र क्षमता अपरिहार्य रहेको भन्दै सहयोगका लागि हार्दिक अपिल गर्नुभयो। समारोहलाई सम्बोधन गर्दै मन्त्री खनालले देश निर्माणको साझा अभियानमा जोडिन डायस्पोरालाई आग्रह गर्नुभयो। उहाँले भन्नुभयो, तपाईहरूले चुनावमा भोट दिएर हामीलाई कानुन र नीति बनाउने ठाउँमा पुर्याउनु भयो, तर योगदान गर्ने कुरामा जिम्मेवारी अझै बाँकी छ। हामीलाई तपाईहरूको साथ चाहिएको छ। संसारभर नेपालीको संख्या बढेको र युवा विदेशिने क्रम नरोकिएकोमा चिन्ता व्यक्त गर्दै उहाँले नेपालमै रोजगारी सिर्जना गर्नु मुख्य चुनौती रहेको बताउनुभयो। नेपाल अहिले जनसाङ्ख्यिक लाभांशको सुनौलो समयमा रहे पनि आगामी 20 वर्षपछि बुढ्यौलीतर्फ जाने भएकाले विकासका लागि समय निकै छोटो रहेको उहाँले स्मरण गराउनुभयो। युवा पलायन रोक्न नेपालमा वार्षिक 4.5 लाख नयाँ रोजगारी सिर्जना गर्नुपर्ने आवश्यकता औँलाउँदै मन्त्री खनालले चीनमा रहेका नेपाली विद्यार्थी, अनुसन्धानकर्ता र व्यवसायीहरूलाई आफूले सिकेको आधुनिक विज्ञान र प्रविधिले नेपालको हितमा प्रयोग गर्न आग्रह गर्नुभयो। नेपाल र चीन बीचको व्यापार घाटा कम गर्न तथा पर्यटन विकासमा डायस्पोराले सेतुको काम गर्न सक्ने उहाँको भनाइ थियो। सामूहिक प्रयासबाट मात्र देश विकास सम्भव हुने भन्दै सरकारले डायस्पोराको लगानी र ज्ञान भित्राउन मन्त्री खनालले आफ्ना समकक्षी वाङ र उच्च अधिकारीहरूसँग द्वैपक्षीय वार्ता गर्ने तथा नेपाली दूतावासद्वारा आयोजित लगानी सम्मेलनमा सहभागी भई चिनिया उद्यमीहरूसँग छलफल गर्ने कार्यक्रम छ। मन्त्री खनाल आगामी असार 3 गते स्वदेश फर्किनुहुनेछ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा परित्याग गर्नुभएका पूर्व सांसद नेता डाक्टर धवल शमशेर राणाले वर्तमान सरकारको आयुलाई लिएर देशभर प्रश्न उठिरहेको टिप्पणी गर्नुभएको छ। काठमाडौँमा आइतबार आयोजित राष्ट्रवादी पार्टी निर्माणार्थ जिम्मेवारी हस्तान्तरण तथा परिचयात्मक कार्यक्रममा बोल्दै उहाँले बालेन्द्र शाह नेतृत्वको वर्तमान सरकारले 100 दिन नपुग्दै धेरै गल्ती गरिसकेको दावी गर्नुभयो। सरकारको विकल्पका रूपमा देशमा मजबुत राष्ट्रवादी शक्ति निर्माण गर्न आफूहरूले नयाँ पार्टी खोल्न लागेको उहाँले जिकिर गर्नुभयो। नेता राणाले नयाँ दलको नेतृत्व मेडिकल व्यवसायी दुर्गा प्रसाईले गर्ने प्रश्न पार्नुभयो। राजा र हिन्दू राष्ट्रको एजेन्डा बोकेर प्रसाई देशव्यापी रूपमा निमुखा जनताको नेता र स्थापित ब्रान्ड बनिसकेकाले उनी मुख्य अनुहार हुने तथा आफूहरूले पार्टी चलाउने आन्तरिक सहमति भएको उहाँले बताउनुभयो। राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले राजा सहितको प्रजातन्त्र र हिन्दू राष्ट्र कायम गर्ने एजेन्डालाई इमान्दारिताका साथ अघि नबढाई व्यक्तिगत स्वार्थ र पदका लागि गद्दारी गरेकाले आफूहरूले राज संस्थाको एजेन्डा रेस्क्यु गर्न नयाँ पार्टी स्थापना गर्नु परेको आरोप उहाँले लगाउनुभयो। राप्रपाको देखाउने र चपाउने दाँत फरक रहेको भन्दै गत चुनावमा उम्मेद्वारहरूको 97% जमानत जफत हुनुले पनि राप्रपा असफल पुष्टि भएको उहाँको तर्क छ। बालेन सरकार असफल भएमा नेपाली जनताले पुराना दल नभई राजा सहितको प्रजातन्त्र र हिन्दू राष्ट्र बोक्ने आफ्नो नयाँ पार्टीलाई विकल्पका रूपमा रोज्ने संकल्प उहाँले व्यक्त गर्नुभयो। आगामी 2-3 महिनाभित्रै यो दल मजबुत शक्तिका रूपमा स्थापित हुने दावी गर्दै उहाँले हाल मलमास परेका कारण नाम, झण्डा र चुनाव चिन्ह केही समयपछि औपचारिक रूपमा सार्वजनिक गरिने जानकारी दिनुभयो। लोकतान्त्रिक विधिबाट चल्ने यो नयाँ राष्ट्रवादी पार्टीले आगामी स्थानीय तहको निर्वाचनमा समेत भाग लिने घोषणा गरेको छ। नागरिक बचाउ महाअभियानका संयोजक दुर्गा प्रसाईले मुलुकमा राज संस्था र सनातन हिन्दू अधिराज्य पुनर्स्थापना नभएसम्म देश र जनताले सुख शान्ति नपाउने दावी गर्नुभएको छ। काठमाडौँमा आइतबार आयोजित प्रस्तावित राष्ट्रवादी पार्टी निर्माणार्थ जिम्मेवारी हस्तान्तरण तथा परिचयात्मक कार्यक्रम र पत्रकार सम्मेलनमा बोल्दै उहाँले राजालाई पुनः गद्दीमा राख्न नेता धवल शमशेर राणासँग मिलेर नयाँ पार्टी खोल्ने घोषणा गर्नुभयो। आफूहरूबीच फाटो ल्याउने प्रयास सफल नहुने भन्दै राज संस्था फर्केको दिन खप्तड जाने उहाँले बताउनुभयो। संयोजक प्रसाईले सहकारी ठगी गर्नेहरूको पैसा सरकारी बजेट वा जनताको करबाट तिरेमा वर्तमान गणतान्त्रिक शासन व्यवस्था नै ढल्ने चेतावनी दिनुभयो। उहाँले वर्तमान सरकार र राष्ट्रिय स्वतन्त्र पार्टीलाई लक्षित गर्दै यसअघि एमालेलाई जस्तै नाङ्गेझार पार्ने चेतावनी दिनुभयो। पिँध नभएको गमला जस्तो वर्तमान व्यवस्थालाई अबको जनआन्दोलनले बढार्ने उहाँको दावी छ। सरकारले स्वास्थ्य बीमाको 22 अर्ब र दुग्ध किसानको 10 अर्ब भुक्तानी नदिएको तथा मल समेत उपलब्ध नगराएको भन्दै उहाँले जनताका समस्यामा सरकार उदासीन रहेको आरोप लगाउनुभयो। उहाँले राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपालाई राजा र धर्म साटेर भोट लिने, सांसद बन्ने र सत्ताको भत्ता खाने दलको रूपमा आरोप लगाउनुभयो। राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेन IRI को सदस्य रहेको र उनले राजा हटाउन तथा संघीयता भित्राउन भूमिका खेलेको विवादास्पद दावी प्रसाईले गर्नुभयो। देशका प्रमुख नेताहरूलाई गद्दार भन्दै उहाँले विदेशमा सम्पत्ति राखेर राष्ट्रहित विपरीत काम गरेको आरोप लगाउनुभयो। राजदरबार हत्याकाण्डको अनुसन्धान गर्ने कुरा जनताको ध्यान मोड्ने माध्यम मात्र भएको उहाँको भनाइ छ। आफूलाई अराजक भनिए पनि आफू सत्य र इमान्दारीको जगमा समाज परिवर्तन गर्न लागेको प्रसाईले प्रश्न पार्नुभयो। काठमाडौँ महानगरपालिकाकी कार्यवाहक प्रमुख सुनिता डंगोलले नगरसभाको 19औं अधिवेशनको पहिलो बैठकमा आर्थिक वर्ष 2083-84 का लागि नयाँ नीति तथा कार्यक्रम सार्वजनिक गर्नुभएको छ। यस दस्तावेजले काठमाडौँलाई केवल परम्परागत सेवा दिने स्थानीय तहको सीमाभन्दा माथि उठाएर स्मार्ट, समावेशी, सांस्कृतिक, हरित र अन्तर्राष्ट्रिय स्तरको सहर बनाउने महत्वाकांक्षी रोडम्याप अघि सारेको छ। महानगरपालिकाले यसपटक भौतिक पूर्वाधार निर्माणमा मात्र केन्द्रित नभई सहरी जीवनशैली, डिजिटल शासन, वातावरणीय व्यवस्थापन, सामाजिक समावेशिता, जनस्वास्थ्य, सहरी यातायात र सांस्कृतिक अर्थतन्त्रलाई मुख्य प्राथमिकतामा राखेको देखिन्छ। संयुक्त राष्ट्रसङ्घको स्मार्ट एन्ड इन्क्लुसिभ सिटी मापदण्ड र ISO 37122 smart city indicators अनुरूप संरचना विकास गर्ने संकल्प गर्दै महानगरले काठमाडौँलाई भविष्यमा कस्मोपोलिटन सिटी घोषणा गर्ने संघीय सरकारसँग पहल गर्ने नीति अख्तियार गरेको छ। महानगरपालिकाले प्रशासनिक सुशासन र नागरिक सेवा सुधारका लागि प्रविधि मैत्री डिजिटल मोडेल अपनाउने घोषणा गरेको छ। यस अन्तर्गत स्थानीय सतर्कता इकाइ गठन, ई कोटेसन प्रणाली, सर्भिस रेटिङ सिस्टम, समयमै सेवा नदिए जवाफदेही हुनुपर्ने व्यवस्था, डिजिटल अनुमति पत्र प्रणाली तथा एकद्वार निर्माण स्वीकृति जस्ता सुधारका कदमहरू समावेश गरिएका छन्। यसैगरी सहरको सबैभन्दा जटिल समस्याको रूपमा रहेको फोहोर मैला व्यवस्थापनलाई थप व्यवस्थित र प्रभावकारी बनाउन प्रदूषकले तिर्ने सिद्धान्तका आधारमा एकद्वार प्रणाली मार्फत सेवा शुल्क सङ्कलन गर्ने नयाँ नीति ल्याइएको छ। जिरो वेस्ट सिटी अभियान स्रोतमै फोहोर वर्गीकरण, वेस्ट टु एनर्जी र पुनः प्रयोग केन्द्र स्थापनाका साथै बञ्चरे डाँडा डम्पिङ साइटमा फोहोर विसर्जन गर्ने अन्य स्थानीय तहहरूसँग फोहोरको परिणामका आधारमा द्वैपक्षीय साझेदारी गर्न पहल गरिने उल्लेख छ। फोहोर मैला व्यवस्थापन सम्बन्धी सम्पूर्ण सूचना र विवरणलाई अनलाइन एप मार्फत उपलब्ध गराई सेवालाई पारदर्शी बनाइनेछ। काठमाडौँको ऐतिहासिक र आधुनिक सहरी सभ्यतालाई प्रमुख आधार मानेर सांस्कृतिक पहिचानलाई आर्थिक अवसरसँग जोड्ने रणनीति तय गरिएको छ। डिजिटल प्रविधिको प्रयोग गर्दै सम्पदा संरक्षण, रात्रिकालीन पर्यटन र सांस्कृतिक पर्यटन मार्फत रोजगारी सिर्जना गर्ने लक्ष्य राखिएको छ। यसका लागि सुन्दरा धरहरा क्षेत्रको सञ्चालन, भ्रिकुटी मण्डपमा अत्याधुनिक सम्मेलन केन्द्र स्थापना र काठमाडौँ प्लाजा भवनलाई दीर्घकालीन रूपमा महानगरको प्रयोगमा ल्याउन नेपाल सरकारसँग माग गर्दै प्राप्तिका लागि पहल गरिनेछ। दिगो सहरी यातायात प्रणाली विकास गर्ने लक्ष्यसहित महानगरले पैदल यात्री तथा साइकल मैत्री पूर्वाधार निर्माण गर्ने र साझा यातायात मार्फत रात्रिकालीन यातायात सेवालाई क्रमशः विस्तार गर्ने योजना अघि सारेको छ। सहरको पार्किङ समस्या समाधान गर्न अध्ययन गरिनेछ भने नयाँ सडक क्षेत्रको पार्किङ सङ्कट हल गर्न नेपाल वायुसेवा निगमको जग्गालाई बहुमतले पार्किङका रूपमा उपयोग गर्न संघीय सरकारसँग आवश्यक पहल गरिने नीति लिएको छ। महानगरभित्रको आर्थिक क्षेत्रलाई व्यवस्थित गर्न घर बहाललाई औपचारिक प्रणालीमा समेट्ने उद्देश्यले भाडामा लगाइएका घर जग्गा तथा सम्पत्ति अनिवार्य दर्ता गर्नुपर्ने र एकीकृत करदाता परिचय नम्बर उपलब्ध गराइने व्यवस्था गरिएको छ। स्थानीय अर्थतन्त्रलाई बलियो बनाउन एक वडा एक उत्पादन, उद्यमशीलता अनुदान, महानगरीय बजार र सेफ फुड काठमाडौँ अभियान सञ्चालन गरिनेछ। स्वास्थ्य क्षेत्रतर्फ काठमाडौँ महानगरपालिकाले साँघुरो सडक र बढ्दो सवारी चापलाई मध्यनजर गर्दै द्रुत सेवाका लागि बाइक एम्बुलेन्स सञ्चालनमा ल्याउने घोषणा गरेको छ। महानगरवासीलाई गुणस्तरीय तथा विशेषीकृत स्वास्थ्य सेवा प्रदान गर्न महानगर अस्पताल निर्माण गरिनेछ भने निजी तथा सामुदायिक अस्पतालहरूमा विपन्न एवं असहाय नागरिकलाई 10% निशुल्क उपचार उपलब्ध गराउने कानुनी व्यवस्थालाई कडाइका साथ कार्यान्वयन गरिनेछ। बदलिँदो जीवनशैलीका कारण बढ्दै गएको मानसिक स्वास्थ्य समस्यालाई सम्बोधन गर्न मनोपरामर्श सेवा तथा कल सेन्टर सञ्चालन गरिनेछ। सामाजिक सुरक्षा र मानव कल्याणका क्षेत्रमा महानगरपालिकाले 75 वर्ष उमेर पुगेका ज्येष्ठ नागरिक तथा पूर्ण अशक्त अपाङ्गता भएका नागरिकवासीलाई विशेष पोषण भत्ता उपलब्ध गराउने कल्याणकारी घोषणा गरेको छ। ज्येष्ठ तथा अशक्त नागरिकसँग महानगर कार्यक्रम अन्तर्गत स्वास्थ्य कर्मीहरू घरमै पुगेर निशुल्क स्वास्थ्य परीक्षण तथा परामर्श सेवा प्रदान गर्नेछन्। यसैगरी नदी किनार तथा सार्वजनिक स्थानका जोखिमपूर्ण बस्तीबाट उद्धार गरिएका व्यक्तिहरूको उचित व्यवस्थापनका लागि संघीय सरकारसँग समन्वय गरी समायोजन कार्ययोजना कार्यान्वयनमा ल्याइनेछ। सहरी गरिब, विस्थापित र सहाराविहीन परिवारका लागि संघ तथा प्रदेश सरकारको सहकार्यमा उपयुक्त स्थान पहिचान गरी सामूहिक आवासको प्रबन्ध मिलाइने नीति तथा कार्यक्रममा उल्लेख छ। शिक्षा क्षेत्रमा सामुदायिक विद्यालयलाई प्रतिस्पर्धी बनाउन स्पोर्ट्स एकाडेमी, डिजिटल कक्षा, अपाङ्गता र अटिजम भएका बालबालिकाका लागि विशेष शिक्षण केन्द्र स्थापना गरिनेछ।
नयाँ पुस्ताको भावनालाई सम्बोधन गर्न महानगरपालिकाले जेन जेड र जेन अल्फा पुस्तालाई लक्षित गरी विशेष कार्यक्रम सञ्चालन गर्ने र उनीहरूको सुझावलाई सुशासनसँग जोड्ने नीति लिएको छ। विश्वविद्यालयमा अध्ययनरत विद्यार्थीहरूका लागि सिक्दै जाँदा कमाउनुहोस् अवधारणा अन्तर्गत इन्टर्नसिप र पार्ट टाइम इन्गेजमेन्ट कार्यक्रम सञ्चालन गरिनेछ। महिला, बालबालिका, आदिवासी जनजाति, दलित र लैङ्गिक अल्पसंख्यक समुदायका लागि सशक्तिकरणका कार्यक्रमहरू ल्याइनेछन्। मानवीयताको सहर भन्ने मूल सन्देशलाई व्यवहारमा उतार्न आधुनिक तथा परम्परागत ज्ञान, सिप र कलाको प्रमाणीकरण गरी प्रमाणपत्र प्रदान गर्ने नौलो व्यवस्था समेत मिलाइएको छ। समग्रमा यो नीति तथा कार्यक्रमले काठमाडौँको सहरी विकासका लागि एक दीर्घकालीन र प्रगतिशील दृष्टि प्रस्तुत गरेको छ, जसको सफल परिणाम देखाउन बजेट अनुशासन र अन्तर सरकारी समन्वयको बलियो आवश्यकता रहन्छ। राष्ट्रिय स्वतन्त्र पार्टीका महामन्त्री कविन्द्र बुर्लाकोटीले पार्टीको गण्डकी प्रदेश अधिवेशनमा विवादास्पद अभिव्यक्ति दिनुभएको छ। उहाँले निर्वाचनमा रासोपालाई भोट हाल्न प्रेरित गर्ने र सहयोग गर्ने व्यक्तिलाई विश्वविद्यालयको नियुक्तिमा एक नम्बर थपिने दावी गर्नुभयो। बुर्लाकोटीको यो भनाइ रासोपा वरिष्ठ नेता बालेन्द्र शाह नेतृत्वको सरकारले ल्याएको शासकीय सुधारका 100 बुँदाको नम्बर 12 र पार्टीको निर्वाचन बाचापत्र विपरीत रहेको छ, जसमा विश्वविद्यालयलाई दलीय राजनीतिबाट मुक्त राख्ने उल्लेख थियो। बाचापत्रमा शिक्षक तथा प्राध्यापकहरूको राजनीतिक आबद्धतालाई पूर्णतया निषेध गर्ने प्रतिबद्धता जनाइएको थियो। महामन्त्रीको यस अभिव्यक्तिलाई प्राध्यापक संघका पूर्व सभापति एवं पूर्व मन्त्री भीमसेन दास प्रधानले अराजनीतिक र अनैतिक भन्नुभएको छ। उहाँले जिम्मेवार नेताको यस्तो गैर जिम्मेवार भनाइले विश्वविद्यालयमा स्वच्छ तथा निष्पक्ष व्यक्तिलाई पदाधिकारी नियुक्त गरिन्छ भन्ने जनअपेक्षा र आशा पूर्ण रूपमा मरेको टिप्पणी गर्नुभएको छ। प्रतिनिधि सभामा विनियोजन विधेयक 2083 अन्तर्गत मन्त्रालयगत विनियोजन शीर्षकमाथि आगामी असार 1 र 2 गते छलफल हुने भएको छ। संघीय संसद सचिवालयका अनुसार छलफलका क्रममा उठेका प्रश्नहरूको जवाब सम्बन्धित मन्त्रीहरूले असार 3 र 4 गते दिने कार्यक्रम तय भएको छ। असार 1 र 3 गते युवा, श्रम, उद्योग, कृषि, वन, संचार, पर्यटन, शिक्षा, स्वास्थ्य, भूमि व्यवस्था, संघीय मामिला र महिला मन्त्रालयका शीर्षकहरूमा छलफल र जवाफ हुनेछ। त्यस्तै असार 2 र 4 गते विज्ञान, कानून, पूर्वाधार, गृह, ऊर्जा, परराष्ट्र, अर्थ, रक्षा मन्त्रालय, प्रधानमन्त्री कार्यालय, योजना आयोग तथा राष्ट्रपति र उपराष्ट्रपतिको कार्यालयका शीर्षकहरू तोकिएका छन्। सरकारले जेठ 15 गते आर्थिक वर्ष 2083-84 को वार्षिक बजेट प्रस्तुत गरेको थियो। प्रतिनिधि सभामा बजेटमाथिको सामान्य छलफल सम्पन्न भई अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले संसदमा जवाफ दिइसक्नु भएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले उपाध्यक्ष विष्णु पौडेल र महासचिव शङ्कर पोखरेललाई लोभी पाबीको संज्ञा दिँदै उनीहरूले पार्टी फुटाउन सक्ने आशंका व्यक्त गर्नुभएको छ। गुन्डुमा आयोजित बागमती प्रदेशका नेता कार्यकर्तासँगको आकस्मिक बैठकमा ओलीले आफूलाई नेतृत्वबाट हटाउन खोजेको भन्दै आक्रोश पोख्नुभयो। उहाँले राष्ट्रियताको पक्षमा उभिँदा आफूले के अपराध गरेर हटाउन खोजेको भन्दै प्रश्न गर्नुभयो। उपाध्यक्ष पौडेलले पार्टी र नेतृत्वको प्रतिरक्षा नगरेको र सचिवालयले बनाएको रामबहादुर थापा नेतृत्वको पुनर्गठन कार्यदल विरुद्ध गतिविधि गरेको आरोप ओलीको छ। पार्टीभित्र विशेष महाधिवेशन र पुनर्गठनको बहस पेचिलो बन्दै जाँदा ओलीले यस्ता गतिविधिले पार्टी फुटतर्फ जाने चेतावनी दिनुभयो। उहाँले यी सबै समस्याहरू केन्द्रीय कमिटी बैठकबाट निरूपण गरिने बताउँदै नेताहरूलाई पार्टी विभाजनका प्रयासहरूबाट सचेत रहन निर्देशन दिनुभएको छ। एमाले भित्रको यो आन्तरिक विवाद अहिले उत्कर्षमा पुगेको देखिन्छ। नेपाली कांग्रेसका सभापति गगन कुमार थापाले सरकारले गरेका केही निर्णयका कारण धर्म, संस्कृति, परम्परा र स्थानीय बस्तीहरू प्रभावित बन्ने भन्दै पुनर्विचार गर्न माग गर्नुभएको छ। काठमाडौँमा आयोजित कार्यक्रममा बोल्दै उहाँले पशुपति क्षेत्र आसपासका बस्ती र जात्रा पर्वमा संवेदनशीलता नअपनाइएको बताउनुभयो। नागरिकको प्रश्नपछि निर्णय सच्याउनु कमजोरी नभई लोकतान्त्रिक सरकारको जिम्मेवारी भएको उहाँको भनाइ छ। यसैबीच नेपाली कांग्रेसले युवा केन्द्रित विशेष अभियान सञ्चालन गर्ने निर्णय गरेको छ। महामन्त्री प्रदीप पौडेलको संयोजकत्वमा बसेको सदस्यता व्यवस्थापन समितिको बैठकले विधान अनुसार 35 वर्ष मुनिका युवाहरूलाई क्रियाशील सदस्यता वितरण गर्न यो अभियान चलाउने निर्णय गरेको हो। पार्टीको रूपान्तरण र पुस्तान्तरणका लागि आगामी असोजमा हुने 15औं महाधिवेशनलाई लक्षित गर्दै कांग्रेसले यो कदम चालेको हो। नयाँ विधान अनुसार हरेक निर्वाचन क्षेत्रबाट 3 जना युवा महाधिवेशन प्रतिनिधि आउने व्यवस्था सुनिश्चित गरिएको छ। नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले पार्टीलाई कुनै पनि हालतमा फुट्न नदिने र एक ढिका बनाएर अगाडि बढाउने दृढता व्यक्त गर्नुभएको छ। विराटनगरमा आयोजित संस्थापन इतर पक्षको एकता भेलालाई सम्बोधन गर्दै कोइरालाले प्रजातन्त्रका लागि लडेका कांग्रेसभित्रकै निरङ्कुशता सुरु भएको आरोप लगाउनुभयो। उहाँले सदस्यता अद्यावधिक नगरेको बहानामा देशैभरिका वडा सभापतिहरूलाई मौखिक रूपमा हटाउने काम भइरहेको भन्दै आपत्ति जनाउनुभयो। पार्टीभित्रको आन्तरिक विवाद समाधानका लागि आफूले सभापति गगन थापासँग छलफल गरी 5 बुँदे प्रस्ताव अघि सारेको तर नेतृत्वबाट कार्यान्वयनमा ढिलासुस्ती भएको उहाँले बताउनुभयो। 1.5 महिना बित्दा पनि प्रस्ताव अघि नबढेकोमा प्रश्न उठाउँदै कोइरालाले कांग्रेस कमजोर हुँदा देशको लोकतन्त्र, सार्वभौमिकता र राष्ट्रियता समेत कमजोर हुने चेतावनी दिनुभयो। उहाँले कार्यकर्तालाई सामाजिक सञ्जालका भ्रममा नलागी सहमति, सहकारी र एकताका साथ संगठन निर्माणमा जुट्न आग्रह गर्नुभएको छ।
नेपाली कांग्रेसका नेता कृष्णप्रसाद सिटौलाले पार्टीभित्रको आन्तरिक कलह र महाधिवेशनको अन्यल चिर्न नेतृत्वलाई आग्रह गर्नुभएको छ। विराटनगरमा आयोजित भेलालाई सम्बोधन गर्दै उहाँले अनावश्यक नाटक बन्द गरी विवाद समाधानका लागि साहस देखाउन सभापति गगन थापाको ध्यानाकर्षण गराउनुभयो। सिटौलाले भन्नुभयो, विवाद के होला भनेर नडराउनुहोस्, 10 मिनेटमै कुरा टुङ्गिन्छ, एकमुष्ट निर्णय गरेर अघि बढ्नुहोस्। उहाँले आफ्नै सहयात्रीहरूमाथि पार्टीभित्र भएको व्यवहारलाई निन्दनीय र अमानवीय भन्दै आपत्ति जनाउनुभयो। देशको वर्तमान राजनीतिक अवस्थाबारे बोल्दै ती नेता सिटौलाले राष्ट्रपति र प्रधानमन्त्रीले संविधानको मर्म विपरीत चालेका कदमहरूको मुलुकमा त्रासको वातावरण सिर्जना गरेको उल्लेख गर्नुभयो। उहाँले मनदेखि खण्डित भएको कांग्रेसले जनताको भय मेटाउन नसक्ने भन्दै पार्टीलाई एकताबद्ध बनाउन नेतृत्वलाई आह्वान गर्नुभयो। संस्थापन पक्ष जिम्मेवार भएर अघि बढेमा मात्रै देश र पार्टीको विद्यमान संकट समाधान हुने सिटौलाको ठहर छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सहमहामन्त्री विपिन आचार्यले पार्टीमा पद प्राप्त गर्न खोज्ने र पद नपाएमा छोडिहाल्ने प्रवृत्ति बढेको भन्दै चिन्ता व्यक्त गर्नुभएको छ। लुम्बिनी प्रदेश अधिवेशनलाई सम्बोधन गर्दै उहाँले चुनावमा टिकट नपाए पनि पार्टीप्रति क्रियाशील रहनुपर्नेमा पदीय भूमिका मात्रै खोज्ने क्रम बढेको बताउनुभयो। उहाँले भन्नुभयो, यहाँ त 4 वर्षमा मन्त्री वा सभापति बन्न पाएन भने पार्टी नै छोडिदिन्छु भन्ने साथीहरूको बिबिगी छ। सहमहामन्त्री आचार्यले पुराना राजनीतिक दलहरूबाट धैर्यता सिक्न आफ्ना कार्यकर्ताहरूलाई विशेष सुझाव दिनुभएको छ। पुराना दलका नेताहरूमा 30-35 वर्षपछि टिकट पाउँदा पनि पार्टीप्रति उत्तिकै माया र धैर्य रहने गरेको उहाँले स्मरण गराउनुभयो। आफूबाहेक अरू कोही पनि सही नलागेर अर्को व्यक्ति पदमा पुग्दा पार्टी नै बिग्रन्छ भन्ने संकुचित भावना त्याग्न आग्रह गर्दै उहाँले कार्यकर्तालाई पदीय आसक्ति नराख्न समेत आग्रह गर्नुभयो। नेपाली कांग्रेसका नेता डाक्टर मिनेन्द्र रिजालले पार्टीभित्रको आन्तरिक कलह र व्यक्ति केन्द्रित प्रवृत्तिका कारण संगठन इतिहासकै कमजोर अवस्थामा पुगेको बताउनु भएको छ। विराटनगरमा आयोजित इतर समूहको भेलालाई सम्बोधन गर्दै उहाँले मलाई बनाउनु सबै ठिक हुन्छ भन्ने सोचले पार्टी नबन्ने स्पष्ट पार्नुभयो। रिजालले कांग्रेसको 80 वर्ष लामो इतिहासमा अहिले जस्तो अन्यलपूर्ण अवस्था कहिले नदेखिएको भन्दै अतिरिक्त चाहना र आन्तरिक संघर्षले संगठनलाई ठूलो क्षति पुर्याएको टिप्पणी गर्नुभयो। आगामी 15औं महाधिवेशनमा कोही पनि बाहिर नहुने गरी सबैलाई समेट्ने बाटो खोज्नुपर्ने उहाँको भनाइ छ। नेतृत्वका लागि प्रतिस्पर्धा हुनु स्वाभाविक भए पनि चुनावपछि पार्टी एउटै हुनुपर्नेमा उहाँले जोड दिनुभयो। नेता रिजालले कसैले कसैको अगाडि घुँडा टेक्नु नपर्ने तर म मात्रै हुँ भन्ने घमण्ड त्याग्नुपर्ने बताउनुभयो। आम जनताको निराशा चिर्न र कांग्रेसको भविष्य सुरक्षित गर्न संवाद र एकताको विकल्प नभएको उहाँको ठहर छ। जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले नेपालले भारत वा कसैको भूमि पनि नमिचेको स्पष्ट पार्नु भएको छ। आइतबार पर्सामा आयोजित कार्यक्रममा बोल्दै उहाँले प्रधानमन्त्री बालेन शाहको भनाइप्रति कडा आश्चर्य प्रकट गर्नुभयो। दुई पटक परराष्ट्र मन्त्री भइसकेका यादवले भारत आफैले कहिले नेपालले आफ्नो भूमि मिचेको दावी नगरेको अवस्थामा प्रधानमन्त्रीले उल्टै नेपालमाथि यस्तो आरोप लगाउनु गैर कूटनीतिक भएको बताउनुभयो। उहाँले प्रधानमन्त्री शाहलाई नेपालले भारतको भूमि मिचेको भन्ने आफ्नो भनाइ तथ्य र प्रमाणका आधारमा पुष्टि गर्न खुला चुनौती समेत दिनुभएको छ। छिमेकी मुलुकसँगको कूटनीतिक सम्बन्ध र सीमा जस्तो संवेदनशील विषयमा देशको कार्यकारी प्रमुखबाटै बिना आधार यस्तो गैर जिम्मेवार अभिव्यक्ति आउनु निकै गम्भीर कुरा भएको अध्यक्ष यादवको ठहर छ। उहाँले राष्ट्रियता र सीमाको मामिलामा हल्का टिप्पणी नगर्न सचेत गराउँदै सरकारको यस्तो कदमले अन्तर्राष्ट्रिय मञ्चमा नेपालको छवि बिगार्ने समेत उल्लेख गर्नुभएको छ। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले जनभावना विपरीतका अभिव्यक्तिले पार्टीको रक्षा हुन नसक्ने स्पष्ट पार्नु भएको छ। आइतबार सामाजिक सञ्जाल फेसबुकमा एक संक्षिप्त स्टाटस लेख्दै उहाँले पार्टीका नेता तथा कार्यकर्ताहरूलाई जनभावनाको उच्च सम्मान गर्दै जनसम्बन्ध सुदृढ बनाउन आह्वान गर्नुभएको हो। इतिहासका वास्तविक निर्माता जनता नै भएकाले उनीहरूको चाहना विपरीत जान नहुनेमा उहाँको जोड छ। एमाले भित्र रामबहादुर थापा नेतृत्वको कार्यदल गठन भएसँगै पार्टी पुनर्गठन, विशेष महाधिवेशन र आन्तरिक शक्ति सन्तुलनको विषय निकै पेचिलो बन्दै गएको छ। शीर्ष नेतृत्व र विभिन्न तहका नेताहरूबीच आन्तरिक कलह, असन्तुष्टि र फरक फरक अभिव्यक्ति आउने क्रम तीव्र बनेपछि महासचिव पोखरेलले यस्तो धारणा सार्वजनिक गर्नुभएको हो। उहाँले आन्तरिक मतभेदका बीच पार्टीलाई जनतासँग जोड्न र गैर जिम्मेवार बानी सुधार गर्न यो कडा ध्यानाकर्षण गराउनु भएको बुझिन्छ। नेकपा एमालेका सचिव महेश बस्नेतले विरोधीसँग साँठगाँठ गर्ने र पार्टी हितमा उभिनेहरूमाथि गलत आरोप लगाएर लोकप्रिय बन्न खोजेको प्रवृत्तिबाट संगठन निर्माण हुन नसक्ने बताउनु भएको छ। बागमती प्रदेश कमिटिको बैठक समापनपछि बोल्दै उहाँले पार्टी अध्यक्ष केपी शर्मा ओली र कार्यकर्तामाथि भइरहेका चौतर्फी हमलाको एकताबद्ध रूपमा प्रतिरोध गर्ने संकल्प भएको जानकारी दिनुभयो। फैलाइएका भ्रमहरू चिर्दै जनतासँगको सम्बन्ध सुदृढ बनाउने र समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा गर्न पार्टी मजबुत हुनुपर्ने उहाँको भनाइ छ। बैठकमा अधिकांश नेताहरूले नेतृत्वको बचाउ गर्दै विचार प्रस्तुत गरेको उहाँले दावी गर्नुभयो। सचिव बस्नेतले फरक दृष्टिकोण राख्ने केही साथीहरूको सुझावलाई समेत गम्भीरतापूर्वक मनन गर्दै एमालेलाई अझ सशक्त र एकताबद्ध ढंगले अगाडि बढाउने प्रतिबद्धता व्यक्त गर्नुभएको छ।
नेपाली कांग्रेसका नेता मोहनबहादुर बस्नेतले वर्तमान नेतृत्वका कारण पार्टी इतिहासकै कमजोर मोडमा पुगेको आरोप लगाउनु भएको छ। विराटनगरमा आयोजित इतर पक्षको भेलालाई सम्बोधन गर्दै बस्नेतले नेतृत्वले जानाजानी पुराना र स्थापित नेताहरूलाई पाखा लगाउन खोजेको दावी गर्नुभयो। उहाँले बीपी पुत्र शशाङ्क कोइरालादेखि प्रकाशमान सिंह र विमलेन्द्र निधि जस्ता प्रभावशाली नेताहरूको क्रियाशील सदस्यता नवीकरणमा नियतवश अवरोध सिर्जना गरिएको बताउनुभयो। 60-65 वर्ष पार्टीमा लगानी गरेका वरिष्ठ नेताहरूको सदस्यता रद्द गरेर नयाँका नाममा बिना कुनै डाटा 24 घण्टा मान्छे भर्ने काम हुनु कांग्रेस सिद्ध्याउने षड्यन्त्र भएको उहाँले को भनाइ छ। बस्नेतले भन्नुभयो, कांग्रेसलाई इतिहासकै कमजोर बनाउने खेल विभिन्न नाटकबाट भयो। त्यसको मुख्य पात्र वा खलनायक अहिलेका सभापति गगन थापाजी हुन्। उहाँले थापाबाट पार्टी मिल्ने आशा नरहेको बताउँदै कांग्रेस जोगाउन सबैलाई एकडिका हुन आह्वान गर्नुभयो। नेपाली कांग्रेसका नेता एवं पूर्व मन्त्री विजय कुमार गच्छदारले कांग्रेस कार्यकर्ताहरूलाई आफ्नो आत्मविश्वास बलियो बनाई पार्टी सुदृढीकरणमा लाग्न आग्रह गर्नुभएको छ। विराटनगरमा आयोजित इतर समूहको भेलालाई सम्बोधन गर्दै उहाँले हिजो पञ्चायत व्यवस्थामा राजासँग र माओवादी जनयुद्धका बेला 3000 भन्दा बढी साथीहरू गुमाउँदा पनि विचलित नभएको कांग्रेस अहिले आफ्नै पार्टीभित्र कोसँग किन डराएको भन्दै आश्चर्य व्यक्त गर्नुभयो। विराटनगर विश्वेश्वर प्रसाद, गिरिजा प्रसाद र नोना कोइरालाको ऐतिहासिक क्रान्तिको भूमि भएको चर्चा गर्दै उहाँले यो पवित्र भूमिलाई अपवित्र बनाउने प्रयास भइरहेकोले त्यसका विरुद्ध एकजुट हुन आह्वान गर्नुभयो। नेता गच्छदारले कार्यकर्ताहरूलाई आत्मबल कमजोर नबनाउन आग्रह गर्दै पार्टीलाई फेरि बलियो बनाउन नयाँ बिगुल फुक्नुपर्ने बताउनुभयो। उहाँले पार्टीको गौरवमय विरासत जोगाउन र संघीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्न तल्लो तहदेखि नै संगठन सुदृढीकरणमा लाग्न विशेष जोड दिनुभएको छ। नेपाल राष्ट्र बैंकले हालै सार्वजनिक गरेको चालु आर्थिक वर्षको अर्धवार्षिक प्रतिवेदन अनुसार मुलुकको औद्योगिक क्षेत्रमा दक्ष जनशक्तिको अभाव र बजारको अनुपलब्धता प्रमुख समस्याका रूपमा देखिएका छन्। युवा पलायन, पुँजीको अभाव, उच्च उत्पादन लागत, कमजोर पूर्वाधार र प्राविधिक पछौटेपनले उद्योगहरूको पूर्ण क्षमता उपयोगमा चुनौती थपेको छ। कर्णालीमा बजारीकरण, सुदूरपश्चिममा खुला सीमाका कारण हुने भन्सार छली र स्वदेशी वस्तुको उच्च लागत मुख्य कठिनाई हुन्। यद्यपि प्रतिवेदनले जलविद्युत विस्तार, विशेष आर्थिक क्षेत्र, कृषि उपज र सूचना प्रविधिको विकासमा प्रचुर सम्भावना औल्याएको छ। सहज बैंकिङ पहुँच र न्यू ब्याजदरका कारण लगानी बढाउन सक्ने अवस्था छ। मधेसमा कृषि र पर्यटन उद्योग, बागमतीमा साना तथा मझौला प्रशोधन उद्योग र गण्डकीमा मेक इन नेपाल अभियान मार्फत पूर्वाधार सुधार गरेर आयात प्रतिस्थापन र स्वदेशी उत्पादन वृद्धि गर्न सकिने अध्ययनले देखाएको छ। विनाशकारी बाढीले पूर्ण रूपमा क्षतिग्रस्त बनेको बीबी राजमार्गको बकुण्डे बेसी नेपालथोक खण्ड आगामी असार 15 गतिभित्रै मुख्य सडक किनाराबाट सञ्चालन गर्ने तयारी गरिएको छ। वर्षायाममा खुलाको डाइभर्सन बगाएर सडक अवरुद्ध हुने समस्यालाई मध्यनजर गर्दै सडक डिभिजन भक्तपुरले मुख्य निर्माणाधीन सडकबाटै सवारी साधन सुचारू गर्न लागेको हो। यसका लागि निर्माण व्यवसायीले रात दिन काम गरिरहेका छन्। हाल 3 भागमा विभाजन गरी तीव्र गतिमा पुनर्निर्माण भइरहेको यो 29 किलोमिटर सडक खण्ड अब पूर्ण 2 लेनको मानक सडक बन्नेछ। पुनर्निर्माणपछि सडकको चौडाइ न्यूनतम 9 मिटर हुनेछ, जसमा 7 मिटर मुख्य 2 लेन र दुवैतर्फ 1-1 मिटरका पक्की सोल्डर रहने जानकारी डिभिजनले दिएको छ। साकिर मोबाइल नामक फेसबुक र टिकटक अकाउन्टबाट 65,000 रुपियाँमा आइफोन 15 प्रो म्याक्स दिने प्रलोभन देखाएर करिब 200 जना ग्राहक ठगिएका छन्। काठमाडौँ प्रहरीले यस ठगी धन्दामा संलग्न झापाका दिलीप तामाङ र आशुतोष ओलीलाई ठमेलबाट पक्राउ गरेको छ। आरोपीहरूले सक्कली भिडियोहरू सम्पादन गरी सस्तो मूल्यको भ्रामक विज्ञापन बनाएर ग्राहकलाई अग्रिम रकम भुक्तानी गर्न लगाउँथे। ठगेको रकम क्रिप्टो कारोबार, बाइनान्स र 1xBetका सट्टेबाजहरूको QR code प्रयोग गरी घुमाउरो बाटोबाट लिने गरिएको अनुसन्धानमा खुलेको छ। मासिक 75,000 भाडाको अपार्टमेन्टमा बस्ने उनीहरूले ठगेको सम्पूर्ण रकम खर्च गरिसकेको प्रहरीले जनाएको छ। कैलालीको गोदावरीमा वन अतिक्रमण हटाउने क्रममा कर्मचारीहरूले एक गरिब महिलाको जीविका चलाउने टेम्पो भिरबाट खसालेपछि चौतर्फी विरोध भएको छ। स्थानीय धनादेवी धामीले सडक छेउमा टेम्पो राखेर चिया चाउचाउ बेची दैनिक गुजारा गरिरहनु भएको थियो। घर लैजान हारगुहार गर्दा पनि कर्मचारीहरूले टेम्पो भिरमा धकेलेको भिडियो सामाजिक सञ्जालमा भाइरल भएको छ। डिभिजन वन कार्यालय धनगढीले टेम्पो जीर्ण रहेको र हटाउने क्रममा अनियन्त्रित भई खसेको दावी गर्दै विज्ञप्ति निकाले पनि त्यसको तीव्र आलोचना भएको छ। कानुन व्यवसायी र नागरिक समाजले कर्मचारीको आपराधिक कार्य ढाकछोप गर्न झुटो विज्ञप्ति निकालिएको भन्दै दोषीमाथि तत्काल कानुनी कारवाहीको माग गरेका छन्। विराटनगर स्थित शुभ होटलमा कोठा लिएर बसेका एक भारतीय युवकको शंकास्पद मृत्यु भएको छ। भारत बिहारका 24 वर्षीय प्रिन्स कुमार शनिबार राति 11 बजेतिर होटलको कोठामै अचानक बिरामी परेका थिए। उनलाई तत्काल उपचारका लागि विराटनगरकै न्युरो अस्पताल लगिएको भए पनि चिकित्सकले अस्पताल पुर्याउन साथ मृत घोषणा गरेका थिए। मोरङ प्रहरीका प्रवक्ता डीएसपी महेन्द्र कुमार मिश्रका अनुसार घटनाको विस्तृत अनुसन्धानका लागि प्रहरी टोली परिचालन गरिएको छ। मृतक कुन प्रायोजनका लागि नेपाल आएका थिए र मृत्युको कारण के हो भन्ने विषयमा हालसम्म कुनै ठोस आधार फेला परेको छैन। प्रहरीले सोधपुछ गरिरहेको र पोस्टमार्टम रिपोर्ट आएपछि मात्र यकिन कारण खुल्ने जनाएको छ।
नेपाल प्रहरीले देशका विभिन्न स्थानमा चलाएको विशेष सुरक्षा अपरेसनका क्रममा अवैध अनियन्त्रित लागुऔषध सहित 31 जनालाई पक्राउ गरेको छ। काठमाडौँको गोकर्णेश्वर माकलबारीबाट नवाङ शेर्पा बुप्रेनोर्फिन, फेनारगन र डाइपेजाम सहित पक्राउ परेका छन् भने जोरपाटीबाट ट्रामाडोल सहित अमित राई र आयुष राणा मगर समातिएका छन्। ललितपुरको गैरीगाउँमा कार र मोटरसाइकल जाँच गर्दा 30,000 ट्याब्लेट ट्रामाडोल सहित जितेन्द्र पासवान, अहमद लड्न र मोहम्मद सद्दाम पक्राउ परेका छन् भने पाटन सुन्दराबाट दीपक बलामी समातिएका छन्। सिराहाको हेमनारायण चोकमा मोटरसाइकलमा सवार राजा यादव, प्रहलाद कुमार यादव र शनि मुखिया ब्राउन सुगर सहित पक्राउ परेका छन्। बाँकेको कोहलपुरबाट मनकुमारी खड्का तथा झापाको मेचेगाउँबाट कैलाश रसाइली र अजय राजवंशी स्कुटर सहित समातिएका छन्। झापाकै पुरानो मेचीपुलबाट विष्णु सिंह राजवंशी खैरो हेरोइन सहित दमकबाट रिता तामाङ ठूलो परिणामको ट्रामाडोल र डाइक्लोमाइन सहित पक्राउ परेका छन्। सुनसरीको इनारुवा कोशी गाउँपालिका र इटहरीका विभिन्न स्थानबाट मिलन कुमार चौधरी, एक किशोर, सपना घिमिरे, मो उजिर आलम र मोहम्मद जुबेर ब्राउन सुगर सहित समातिएका छन्। कास्कीको घान्द्रुकबाट गाँजा सहित प्रदीप जैसी र पोखराबाट नियन्त्रित एम्पुल सहित अमर केसी पक्राउ परेका छन्। बर्दियाको बाँसगढी र राजापुरबाट सञ्जय थारू, रोहित चौधरी, राधव चौधरी, राजेश थारू र रोहन थारू ब्राउन सुगर सहित समातिएका छन्। धनुषाको कठालबाट सागर जैरू, नुवाकोटबाट राजेश रिजाल, पर्साबाट भारतीय नागरिक सन्नी राज र सुर्खेतबाट सौगात खड्का अवैध पदार्थ सहित पक्राउ परेका छन्। पक्राउ परेका सबैमाथि प्रहरीले हिरासतमा राखी आवश्यक अनुसन्धान गरिरहेको छ। नेपाली बजारमा लगातार दोस्रो दिन पनि सुन चाँदीको मूल्यमा वृद्धि भएको छ। शुक्रबार तोलामा 5,300 रुपियाँले बढेको सुनको भाउ आइतबार पुनः प्रति तोला 1,200 रुपियाँले बढेको हो। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार आज बजारमा सुन प्रति तोला 2,92,200 रुपियाँमा किनबेच भइरहेको छ। यसैगरी चाँदीको मूल्यमा पनि तोलामा 55 रुपियाँले बढेर प्रति तोला 4,895 रुपियाँ पुगेको छ। शुक्रबार चाँदी प्रति तोला 4,840 रुपियाँमा कारोबार भएको थियो। अन्तर्राष्ट्रिय बजारमा आज सुन प्रति औंस 4,211 अमेरिकी डलरमा कारोबार भइरहेको छ। क्यानाडामा जारी फिफा विश्वकप 2026 को पहिलो खेलमा अस्ट्रेलियाले टर्कीलाई 2-0 गोल अन्तरले पराजित गर्दै विजयी सुरुवात गरेको छ। भ्यान्कुभर स्टेडियममा सम्पन्न खेलमा अस्ट्रेलियाका लागि नेस्टोरी इरानकुन्डा र कोनर मोल्टाकाल्फले 1-1 गोल गरे। यो जितसँगै समूह डीमा 3 अङ्क जोड्दै अस्ट्रेलिया दोस्रो स्थानमा उक्लिएको छ। यता समूह सीको अर्को रोमाञ्चक खेलमा 5 पटकको विश्व विजेता ब्राजिल मोरक्कोसँग 1-1 गोलको बराबरीमा रोकिएको छ। मोरक्कोका इस्माइल साइबारीले सुरुवाती अग्रता दिलाए पनि ब्राजिलका भिनिसियस जुनियरले बराबरी गोल फर्काए। यस बराबरीसँगै ब्राजिलले विश्वकपको पहिलो खेलमा आफ्नो अपराजित यात्रालाई 21 खेलसम्म लम्ब्याएको छ। रोमानियाको राजनीतिक संकट अन्त्य गर्ने उद्देश्यसहित राष्ट्रपति निकुसोर डानले एड्रियन भेस्टियालाई प्रधानमन्त्रीमा मनोनित गर्नुभएको छ। अघिल्लो उम्मेद्वार युजेन टोमक्याकले आवश्यक समर्थन जुटाउन नसकी जनादेश फिर्ता लिएपछि राष्ट्रपतिले अनुभवी राजनीतिका भेस्टियालाई नयाँ जिम्मेवारी सुम्पिनु भएको हो। 53 वर्षीय भेस्टिया विकास मन्त्रीका रूपमा सफल अनुभव सँगालेका व्यक्ति हुनुहुन्छ। संसदको स्वीकृति आवश्यक पर्ने यो मनोनयनलाई रोमानियाको आर्थिक सुधार र स्थिरताका लागि महत्त्वपूर्ण मानिएको छ। हाल उच्च मुद्रास्फीति र बजेट घाटाको सामना गरिरहेको रोमानियामा सन् 2028 को निर्वाचन अघि राजनीतिक स्थिरता कायम गर्नु चुनौतीपूर्ण रहेको छ। पूर्ववर्ती बोलोजन सरकार ढलेपछि देशमा नयाँ नेतृत्व खोजिँदै गर्दा भेस्टियाको काँधमा देशको आर्थिक र राजनीतिक अवस्था सुधार्ने कठिन जिम्मेवारी छ। बेलायतले रुसी स्याडो लिफ्ट अन्तर्गत सञ्चालन भइरहेको स्माइटोर्स नामक तेल ट्याङ्करलाई इङ्ग्लिस च्यानलमा नियन्त्रणमा लिएको ठूलो सुरक्षा कारवाही गरेको छ। बेलायती प्रधानमन्त्री केयर स्टामरका अनुसार रोयल मरिनका कमान्डो र राष्ट्रिय अपराध एजेन्सीको टोलीले 6 घण्टा लामो विशेष अपरेसन मार्फत जहाजलाई नियन्त्रणमा लिएका हुन्। रुसको उस्त लुगा बन्दरगाहबाट हिँडेको उक्त जहाजलाई हाल दक्षिण इङ्ल्यान्डको समुद्री क्षेत्रमा निगरानीमा राखेर अनुसन्धान गरिँदैछ। प्रधानमन्त्री स्टारमरले यस कारबाहीले युक्रेन विरुद्धको युद्धलाई आर्थिक सहयोग गर्नेहरूलाई स्पष्ट सन्देश दिएको बताउनु भएको छ। अन्तर्राष्ट्रिय प्रतिबन्ध छल्न रुसले 700 भन्दा बढी यस्ता जहाज प्रयोग गर्ने गरेकोमा बेलायतले 500 भन्दा बढी माथि प्रतिबन्ध लगाइसकेको छ। ब्राजिलको साओ पाउलो राज्य स्थित लेमिरामा बन्जी जम्पका क्रममा सुरक्षा डोरी नबाँधी पुलबाट खसाल्दा एक 21 वर्षीय युवतीको मृत्यु भएको छ। स्केलेटन ब्रिजमा बन्जी जम्प गराउने कर्मचारीहरूको गम्भीर लापरवाहीका कारण यो दुखद घटना भएको हो। कर्मचारीहरूले मारिया एडुआर्डा रोड्रिग्स डे फ्रिटासको शरीरमा सुरक्षा डोरी बाँध्न बिर्सिएर उनलाई पुलको किनारबाट तल खसालेका थिए। भिडियो फुटेजमा कर्मचारीले उनलाई खसालेको र लगत्तै मानिसहरू चिच्याएको सुनिन्छ। घटना हुनु अघि मारियाले सामाजिक सञ्जालमा तस्बिर पोस्ट गरेकी थिइन्। आपतकालीन टोलीले उनको शव खोजबाट निकालेको छ भने प्रहरीले घटनास्थलबाट बन्जी जम्प सञ्चालन गराउने 6 जना कर्मचारीलाई पक्राउ गरी अनुसन्धान सुरु गरेको छ।
इरान र संयुक्त राज्य अमेरिकाबीच जारी युद्ध अन्त्य गर्ने प्रयास तीव्र भइरहेका बेला कतारको एक उच्चस्तरीय प्रतिनिधि मण्डल आइतबार तेहरान पुगेको छ। कूटनीतिक स्रोतहरूका अनुसार यो भ्रमण सम्भावित शान्ति सम्झौतालाई अन्तिम रूप दिन मध्यस्थता प्रक्रिया अगाडि बढाउने प्रयासको हिस्सा हो। पश्चिम एसियामा जारी द्वन्द्व अन्त्य गर्न पाकिस्तानले पनि मध्यस्थकर्ताको भूमिका निर्वाह गरिरहेको छ। अमेरिका र पाकिस्तान दुवैले आइतबार नै युद्ध अन्त्य सम्बन्धी सम्झौतामा हस्ताक्षर हुन सक्ने संकेत दिएका छन्। यद्यपि तेहरानले समयसीमा र केही महत्वपूर्ण पक्षमा अझै छलफल जारी रहेको भन्दै सावधानीपूर्ण धारणा व्यक्त गरेको छ। कतारको यो सक्रियतालाई युद्धविरामलाई स्थायी शान्ति सम्झौतामा रूपान्तरण गर्ने महत्वपूर्ण कडी मानिएको छ। संयुक्त राज्य अमेरिकासँग सम्भावित शान्ति सम्झौताको चर्चा तीव्र भइरहेका बेला इरानभित्र त्यसको विरोध चर्किन थालेको छ। उत्तर पूर्वी सहर मसहद र तेहरान स्थित विदेश मन्त्रालय बाहिर दर्जनौं प्रदर्शनकारीले सम्भावित सम्झौताको विरोध गर्दै शीर्ष कूटनीतिज्ञ अब्बास अराघची र संसदका अध्यक्ष मोहम्मद बागेर गालिबफको राजीनामा माग गरेका छन्। हर्मुज जलघाँटीको नियन्त्रण र अमेरिकी नौसैनिक नाकाबन्दी हटाउने विषयमा इरानले अत्यधिक रियायत दिएको भन्दै प्रदर्शनकारी आक्रोशित भएका हुन्। विदेश मन्त्री अराघचीले राज्य टेलिभिजनमा जलमार्गको प्रशासन पहिले जस्तो नरहने बताएपछि विवाद बढेको हो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र पाकिस्तानी अधिकारीहरूले सम्झौता छिट्टै हुने बताए पनि इरानी विदेश मन्त्रालयले भने समय सीमाबारे सावधानी अपनाएको छ। आजको लागि अन्तिम समाचार। इरानले दिवंगत सर्वोच्च नेता आयतुल्लाह अली खामेनीको अन्तिम संस्कारका कार्यक्रम आगामी जुलाई 4 देखि सुरु गर्ने भएको छ। राजधानी तेहरानबाट सुरु हुने यो श्रद्धाञ्जली कार्यक्रम जुलाई 9 मा उनको गृह सहर मसदमा शव दफन गरेपछि सम्पन्न हुनेछ। अमेरिकाको 250औं स्वतन्त्रता दिवसकै दिन यो संस्कार सुरु गरिनुलाई अर्थपूर्ण रूपमा हेरिएको छ। गत फेब्रुअरी 28 मा अमेरिका र इजरायलको संयुक्त हवाई आक्रमणमा 86 वर्षीय खामेनी मारिएका थिए, जसको 36 वर्षसम्म इरानको नेतृत्व गरेको अनुभव थियो। इस्लामिक कानूनमा छिटो दफन गर्नुपर्ने नियम भए पनि युद्धको परिस्थितिले गर्दा ढिलाइ भएको हो। उनको मृत्युपछि घाइते भएका उनका 56 वर्षीय छोरा मोज्तबा खामेनीले हाल इरानको सर्वोच्च नेताको जिम्मेवारी सम्हालेका छन्। दर्शक महानुभाव, समाचारको श्रृङ्खला अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका सामग्रीहरू कस्तो लाग्छ, कृपया जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने यस भिडियोमा एक लाइक अवश्य गरिदिनुहोला। तपाई रहेको स्थान वरपर शंकास्पद तथा आपराधिक गतिविधि, महिला, बालबालिका तथा वृद्ध वृद्धामाथि हिंसा भइरहेको छ भने नजिकको प्रहरी कार्यालयमा खबर गरिदिनुहोला। बालबालिका, वृद्ध वृद्धा वा असहायहरू बाटो काट्दै हुनुहुन्छ र तपाई सवारी साधन चलाउँदै हुनुहुन्छ भने कृपया रोकिदिनुहोला। तपाईसँग समय छ भने स्थान अनुसार आवश्यक सहयोग पनि गरिदिनुहोला। महत्वपूर्ण कुरा, तपाई आफूले स्वयं आफ्नो ख्याल राख्नुहोला। बाँकी पल शुभ रहोस्, बिदा दिनुहोस्। नमस्ते।